Hi everyone and welcome back to our channel. म सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। के भयो बाबा? यता चाहिँ हामी आमा छोराको लागि छ सुप। मलाई पनि त्यो अस्तिको नयाँ वर्षदेखि त्यो चिसो धेरै खाएर सफ्ट ड्रिङ्कहरू पनि पियाएको थिएँ कि, अनि त्यसपछि एकदमै घाँटी दुखिरहेको छ कि टन्सिल भए जस्तो भइरहेको छ, यो कान दुखिरहेको छ। अनि मैले चाहिँ यहाँ बच्चाहरूलाई पनि हुन्छ भनेर यता सुप बनाएको छु। अलिअलि चाहिँ एकछिनपछि खान्छ अरे, उसले भर्खर त्यो स्न्याक्स खाएको थियो, उसको लागि मैले राखिदिएको छु। बाबु चाहिँ म चाहिँ यहाँ सुप पिउँछौँ। सुप चाहिँ आज पुरै बन्दा गाजर हालेर प्याजहरू हालेर बनाएको छु। एकदम मिठो, थोरै कागती पनि एड गरेको छु। कागती एड गरेपछि झन् एकदमै यम्मी हुन्छ हाम्रो सुप। सोडा देखेर मक्ख छ नि यहाँ बच्चाहरू। What do you want? Dew, cola, Fanta, cola, Mountain. बच्चाहरूले झन् धेरै झगडा गर्ने भयो कि बाबु। हो पछि फेरि मेरो हातमा टिपेर लग्न मान्छे। सो हामीहरू चाहिँ आज फेरि जाँदैछौँ दिदीको घरमा, पूजा छ त्यही भएर लाग्दैछौँ हामी।
Cow milk.
त्यहाँदेखि दुध लिँदै हुनुहुन्छ। यस्तो मजाको भ्यू छ क्या। खै त छोरो आइपुग्यौँ। उता आउँ चप्पल। नमस्ते ढोगदिया, नमस्ते ढोगदिया। See, Didi looks so beautiful today.
Wow, what is this?
And Dada looks handsome.
That's Tika.
आज त के हो तेरो मेरो त सेम सेम गाउन भएछ। सेम चप्पल चप्पल लाउनु पर्दैन बाबु, लड्छ तिमी।
पसिना होइन आँखामा
पूजाको लागि सेलरोटी
हावाले रोटी नै बिग्रियो अनि सोरिएर। चाहिन्छ नाङ्लो चाहिन्छ छोरी, ठुलो बाटो भए नि हुन्छ।
ल्याइदे ल्याइदे छोरा, अहिले लड्छ है बाबा। वा यताको भ्यू त खतरा छ त, चिप्लिन्छ है जान। ब्युटी, यसलाई भन्छ ब्युटी। कस्तो दामी, कस्तो दामी भयो क्या भ्यू।
के दामी छ
ए रिसोर्ट भन्दा कम छैन,
हाम्रो यो चाहिँ सिन्धुपाल्चोकको इर्खुबाट यो आज मौसम त्यति धेरै खुलेको त छैन, तर यो हिमाल जुगल हिमालको एकदमै काखमै छ।
तर आज त क्लियर देखाएको छ नि अस्तिको भन्दा त।
यो करिब करिब हाम्रो इर्खु चाहिँ समुद्र सतहदेखि 1800 को उचाइमा छ।
यो नि आले बाबुलाई
यहाँ चाहिँ सदाबहार चिसो, गर्मी महिनामा पनि चिसै हुन्छ। अत्यन्त राम्रो छ यो भ्यू यहाँ चाहिँ। यहाँ पर्यटनहरू पनि आउने गर्छन् यो हिमालहरू हेर्न। यहाँको चाहिँ भ्यू यो माथि टर्निङबाट यो इर्खु को भ्यूहरू हेर्नको लागि यहाँबाट चाहिँ एकदमै आनन्द लिन्छन् मान्छेहरू। अब कहिले नआउनेलाई एकदमै राम्रो छ यो ठाउँ, एकदमै बसेर फोटो खिच्न, घुम्न, रिल्याक्स गर्न चाहिँ एकदमै राम्रो ठाउँ छ। तपाईँहरू पनि यो देश विदेशमा रहनुभएका, यो विशेष गरेर यो इन्डियातिरको पर्यटकज्यूहरूलाई पनि यता यो इर्खु, यो सिन्धुपाल्चोक लगायत सिन्धुपाल्चोक थुप्रै पर्यटकीय क्षेत्रहरू छ, यो भ्रमण गर्नको लागि म आग्रह गर्न चाहन्छु। यहाँ इर्खु हुँदै पाँच पोखरी जान नि सकिन्छ। गौरतीको मन्दिर छ चौतारामा, त्यस्तै बुद्ध पार्क छ, त्यसै गरेर भूतछाँगा छ। यो धेरै इर्खुको यहाँ माथि पनि रानी पोखरी एकदमै धार्मिक स्थल, प्रसिद्ध स्थल रानी पोखरी छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। काठमाडौँबाट धेरै टाढा पनि छैन।
जम्मा 70 किलोमिटर मात्रै छ। बाटो एकदमै फ्रेस छ, पिच छ, काहीँ प्रब्लम छैन, धेरै राम्रो छ। तपाईँहरूलाई यो सिन्धुपाल्चोक र देशभन्दा बाहिर जाने बाहिरको चाहिँ पर्यटकज्यूहरूलाई चाहिँ नेपालमा एकदमै स्वागत गर्न चाहन्छु।
धन्यवाद
Welcome in Nepal.
एक भाँडा चाहिँ यता आइसकेको छ हाम्रो। अब चाहिँ यो सबै अब पूजापछि हुन्छ नि। यता पनि छ हाम्रो अचारको लागि केरागुडीहरू, यता चाहिँ दुध खिरको लागि।
लेख्नै आयो नेपाली रक्षा रक्षा लेख्नै आयो।
4 गिलास चामल हालेर पुग्दैन होला हो अङ्कित, तपाईँलाई थाहा छ यो यसमा के 4 गिलास हालेँ मैले चामल, 4 गिलास मात्रै के
हालिसक्नुभयो?
पुग्छ होला 4 गिलासले त,
चामल त हरायो।
हराउँछ त नि।
पाक्दै आउँछ नि त्यो त अनिखेर। अलि एकछिनपछि लत्तकै हुन्छ नि है, धेरै हाल्यो भने फेरि।
अहिले सिसा भएर कहाँ दुध खोल्न जाने? होस् क्या, भ्याउँछ क्या तपाईँ नातिनु भने। त्यहाँ यो चाहिँ किन?
चामल यति हालेँ,
के के गरिदिए गरेर
5 गिलास मात्रै हालेँ कि मैले।
मैले पनि हालेन।
नरिवल हालिदिइहाल्छु एकछिन, उठा त
यहाँ सिँगै छ एउटा।
पुग्छ होला सब। सो यसमा चाहिँ त्यो अलैँचीको धुलो, अलैँची कसले बोलाउनु हुँदैछ?
त्यतिखेर मैले छोडेको छैन त्यो
धनियाँ लाटो।
शान्ति नारायण पूजा
ए
हो, अष्टचिरञ्जीवी बाबुको आज जन्मदिन पनि उसको ग्रह शान्ति हो क्या।
के आलु केमा यसो मिसाउँला अचारमा?
त्यो त काँचो आलु होला नि तरकारी पकाउनु।
कहाँ आइदियो त्यो? होइन
पकाएको के पकाएको हामीले चलाउन मात्रै छुट्टै छ पकाएको, यहाँनिर यहाँ चलाउन त्यही हो, एउटै हो।
यो पूजा गर्न गरै हावा आयो भने त त्यही भएर छिटो आइदियो हुन्थ्यो।
के रहेछ नि हाम्रो केरलातिर नै हेर्नुहुन्छ नि, हाम्रोतिर पूजा कस्तो हुँदो रहेछ उता पनि सबैजनाले हेर्नुहुन्छ।
तेल पकाइसक्यो त
पकाइसक्यो सेल त।
खोइ के हो के हो?
हो मात्रै हो क्या। हो नारायण पूजाको अनि पाठ नगर्ने, नारायणलाई थापेर थपना गर्ने क्या, मिल्छ क्या त्यसो गर्नु। अस्ति त्यस्तै गरे हो क्या मैले त्यहाँ।
अलिक पछाडि बस्छ नि त होइन, कहाँ अनि तातोमा गएर।
के रहेछ बाहुन बाजे?
म गर्दैछु क्या।
मैले फर्काउँछु भने बुढालाई।
सो खिर चाहिँ हाम्रो पाक्न लाग्यो। अब यसलाई हुन्छ नि हिटलाई सानो पारेर यो अब यसलाई आधी घन्टा जति अझै राख्यो भने चाहिँ सानो ग्यासमा मजाको हुन्छ, बास्ना आइरहेछ। अब चाहिँ हामीहरू पूजामा बस्नुपर्छ, दिदीहरू रेडी हुँदै हुनुहुन्छ है। सो यो नेक्स्ट पूजाको ब्लग चाहिँ म हजुरहरूलाई नेक्स्ट ब्लगमा सेयर गर्छु, किनकि आज भ्याइँदैन यो सबै गर्नुको लागि, किनकि अब अरू बाँकी अचारहरू पनि बनाउनु बाँकी छ, माथि दिदीहरू गर्दै हुन्छ कटिङ सटिङ। कि गरिसक्नु अचार त छैन है।
छैन।
सो यो चाहिँ अचारको लागि छ, यो आलु र यो अचारको लागि सबै हाम्रो अचारको लागि। अब यो सबै गर्नुपर्ने हुन्छ र अब हल्का अलिकति बिजी भइन्छ, त्यही भएर आजको ब्लगमा चाहिँ अब यति मात्रै मैले गरेर आएको छु। नेक्स्ट पूजाको ब्लग चाहिँ नेक्स्ट ब्लगमा हजुरहरूसँग म सेयर गर्छु। आज त एकदमै के मौसम पनि यस्तो दामी छ क्या, आज त पुरै खुल्या क्या। अस्तिको पालि मैले आएको हजुरहरूलाई केही देखाउनै पाइनँ, आज त एकदमै राम्रो राम्रो मौसम छ। पानी पऱ्यो भने चाहिँ फेरि बर्बाद हुन्छ। पण्डित बाजे अझै आउनु भएको छैन क्या, हावाहुरी लाग्ने बित्तिकै त्यहाँ पानी परिहाल्छ पुरा असिना पानी। पूजा चाहिँ माथि नै गर्दैछौँ नि त हामीहरू छतमै। सो यही थियो आजको भ्लग। फेरि भेट्छु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। आजको चाहिँ यो फुल नेक्स्ट पूजाको भ्लग चाहिँ म हजुरहरूलाई नेक्स्ट भ्लगमा सेयर गरौँला। छोरीले यहाँ बनाउँदैछ एकदमै मिठो अचार। सो सी बाई, नमस्कार एन्ड टेक केयर।